कृषि आधुनिकीकरण र अनुदानको बजेटमा बिचौलियाको कब्जा, मन्त्रालयका आयोजनापिच्छे अनियमितता, वास्तविक किसान भने मर्कामा। सत्ता गठबन्धनका शीर्ष नेताहरुबीचको असन्तुष्टि छताछुल्ल, प्रधानमन्त्रीमाथि दबाब बढाएर लाभका पदमा बार्गेनिङ गर्ने एमाले र रास्वपाको रणनीति, दाहाललाई जवाफ दिँदै ठिक्क। बर्दिया राष्ट्रिय निकुन्ज आसपासका बासिन्दालाई सधैँ वन्यजन्तुको डर, 23 वर्षमा 50 जनाको मृत्यु, नागरिकको सुरक्षाका लागि सरकारसँग छैन कुनै योजना। दक्षिण इटालीमा आप्रवासी चढेका दुई पानीजहाज दुर्घटना, एकै परिवारका 11 जनाको मृत्यु, 26 बालबालिकासहित 60 जना बेपत्ता। र आईसीसी टी-20 विश्वकपमा न्युजिल्यान्डद्वारा पपुवा न्युगिनी 7 विकेटले पराजित, दुवै टिमको विश्वकप यात्रा समाप्त। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। उत्पादन वृद्धि र कृषिको आधुनिकीकरणका नाममा वर्षेनी कृषि क्षेत्रमा आधा खर्बभन्दा बढी बजेट विनियोजन हुने गरेका छन्। तीमध्ये धेरैजसो रकम कृषि सम्बन्धी विभिन्न परियोजना र किसानलाई अनुदान दिन छुट्याइने गरिएको छ। तर भ्रष्टाचार र अनियमितताले जरा गाड्दा न उत्पादन वृद्धि भएको छ न किसानले अनुदान नै। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले यही औल्याएको छ।
सरकारले व्यावसायिक कृषकको क्षमता विकासका लागि भन्दै 2074-75 सालदेखि विश्व बैंकको ऋण सहयोगमा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना सञ्चालन गरेको थियो। तर उक्त आयोजनाबाट वास्तविक किसानभन्दा गैर किसानले लाभ लिएको पाइएको छ। महालेखा परीक्षकको 61औं प्रतिवेदनका अनुसार योजना अन्तर्गत रूपन्देहीका एक पशुपालक समूहसँग 2 करोडको सम्झौता भएकोमा गोठ, आहार, भण्डार, मेसिनरी तथा 58वटा भैँसीका लागि 88,61,000 भुक्तानी गरी आयोजनाले फरफारक गरेको पाइएको छ। पछि अनुगमन गर्दा भैँसीको सङ्ख्या 5वटा मात्रै देखियो। आयोजनाले 5 प्रदेशका 28 जिल्ला र 289 पालिकामा सञ्चालन गरेका कार्यक्रममा अनियमितता प्रशस्त भेटिएका छन्। आयोजनाबाट 629 परियोजनाका लागि 1 अर्ब 68 करोड रुपियाँ भुक्तानी भएको थियो। कृषिका नाममा आएको रकम बिचौलियाको कब्जामा जाँदा वास्तविक किसान मर्कामा परेको विज्ञको भनाइ छ।
यो अनुदानलाई जसरी वितरण गरेको छ नि, यो जानेरै बिचौलियाहरूलाई फाइदा गराउनलाई त्यस्ता कार्यक्रमहरू बनायो होइन भने अहिले हाम्रो सङ्घीयतामा आइसकेपछि स्थानीय सरकारलाई बलियो बनाउने, स्थानीय तहमै अनुदान पुर्याउने व्यवस्था गर्न सकिन्थ्यो नि। किन यसो हेर्नु त, किन त्यस्ता ठुल्ठुला चाहिँ परियोजनाहरू सङ्घीय मन्त्रालयले राखेको छ भन्दाखेरि त्यो हामी पिएमएफपी मात्र होइन, पहिलाको व्यापार प्रवर्धनको प्रोजेक्टदेखिबाटै प्याक्टबाटै विचार गऱ्यो भने अहिलेसम्म आउँदाखेरि यो सबै कामको निरन्तरता मात्रै भएको छ।
मन्त्रालयका आयोजना पछि भ्रष्टाचारले जरा गाडेको महालेखाको वार्षिक प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 2 अर्ब 92 करोड रुपियाँको मूल्यमा यन्त्र उपकरण खरिद गरे पनि कस्टम हायरिङ सेन्टर सञ्चालन र व्यवस्थापन कार्यविधि तयारी नगरेको पाइयो। सरकारी अधिकारीहरू कृषिमा यान्त्रिकरण गराएर किसानलाई सजिलो पार्ने भन्दा आफ्नो कमिसन सुरक्षित गर्न उद्धत रहेको देखिएको छ। यस्तै सम्भाव्यता अध्ययन र नीतिगत तथा कानुनी आधार बिनै शीत भण्डार निर्माणका लागि अनुदान दिने गरेको पाइएको छ। यस्तै महालेखाले रासायनिक मल खरिदको पारदर्शितामा पनि प्रश्न उठाएको छ। ग्लोबल टेन्डर भन्दा G2G सम्झौता प्रक्रियाबाट खरिद गर्दा प्रति टन 19,000 भन्दा बढी लागत पर्ने गरेको छ। वर्षेनी 30 अर्बभन्दा बढीको मल खरिददेखि वितरणसम्मका प्रक्रियामा अनियमितता देखिएको महालेखाले औँलाएको छ।
डुप्लिकेसन अझै ऐन भने जस्तो अनुदान रकम चाहिँ नि दोहोरो मात्रामा जाने, मलकै अनुदान चाहिँ नि जाने, अघिल्लो सालको हिसाब फरफारक गर्न नसक्ने, अनि बाँकी रकम चाहिँ नि समयमा फिर्ता नहुने, अनि ठेक्काहरू समयमा फरफारक भएर चाहिँ नि त्यो कार्य सम्पन्न भएर गर्न नसक्ने। र अर्को खेर चाहिँ ढुवानी अनुदानहरू छ, एक जिल्लाबाट अर्को जिल्लामा यो मलहरू पठाउनु पर्ने र यी अनुदानका कुराहरू यी पनि समयमा चाहिँ नि एउटा ठेक्का फरफारक नहुँदा चाहिँ नि समस्या बढी सिर्जना भएर गएको छ र सरकारी रकम कलमको दुरुपयोग भएको अवस्था छ।
कृषि मन्त्रालय मातहतकै दुग्ध विकास संस्थानमा रहेको भ्रष्टाचारलाई पनि महालेखाले औँलाएको छ। हेटौडा दुग्ध वितरण आयोजनाले दुध तथा दुग्धजन्य पदार्थ बिक्री बापतको एक डिस्ट्रिब्युटरसँग लिनुपर्ने रकम बैंक दाखिलामा क्रमशः 1 करोड 20 लाख नगद हिनामिना गरेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन वर्षेनी कृषि मन्त्रालय र मातहतका निकायमा अनियमितता भएको जनाए पनि कसैलाई कारबाही नहुँदा आर्थिक अनुशासनहीनता झन मौलाएको छ। महालेखाका हरेक प्रतिवेदनले अनुदानमा दोहोरोपनादेखि वितरणमा पारदर्शिता नभएको उजागर गरिरहेको छ। तर त्यो सच्याउनका लागि कृषि मन्त्रालय भने अहिलेसम्म पनि तयार भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
नेपालको राजनीतिमा विचित्र किसिमको गठबन्धन संस्कृति देखिन्छ। जुन दिन नयाँ सत्ता गठबन्धन बन्छ त्यही दिनदेखि सत्ता समीकरणमा एक किसिमको अन्यलता, अनिश्चितता सुरु हुन्छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख सत्ता साझेदार दलहरू बीचको एक किसिमको जुन संवादहरू हेर्ने हो भने, नेताहरूका धारणा हेर्ने हो भने अहिलेको गठबन्धनमा पनि त्यो असन्तुष्टि छताछुल्ल देखिन्छ। वर्तमान सत्ता साझेदार दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दबाब बढाउन थालेका छन्। बजेट निर्माणमा आफूहरूसँग छलफल नगरेको भनेर सुरु भएको एमालेको असन्तुष्टि त्यस यता निरन्तर छ। तर प्रधानमन्त्रीमाथि दबाब बढाएर संवैधानिकदेखि अन्य लाभका पदमा बार्गेनिङ गर्ने रणनीतिमा एमाले देखिन्छ। रासोपा पनि सरकार पुरानै शैलीमा चलेको भन्दै असन्तुष्ट छ। रासोपा पनि प्रधानमन्त्रीलाई दबाबमा पारेर लाभ लिने ध्याउन्नमा रहेको देखिएको छ।
सत्ता साझेदार दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै असन्तुष्टि पोखेर प्रधानमन्त्री पुष्पकमल दाहालप्रति दबाब बढाइरहेका छन्। अवस्था यस्तोसम्म छ कि प्रधानमन्त्री दाहालले त्यसको प्रतिरक्षा गर्नुपर्ने स्थितिमा पुग्नु भएको छ, जस्तो सोमबार चितवनमा देखियो।
रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले गत शनिबार पार्टीको एक कार्यक्रममा सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको र राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको बताउनु भएको थियो।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
बजेट निर्माण गर्दा एकलौटी गरेको भनेर सुरु भएको सत्ता साझेदार दलहरूको असन्तुष्टिका स्वरहरू बिस्तारै चर्किँदै गइरहेका छन्, जुन आजसम्म पनि जारी छ। गत शनिबारको एक कार्यक्रममा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारमा आफ्नो पार्टीका केही सदस्य छँदैछन् भनेर सन्तुष्ट हुन सक्ने अवस्था नरहेको बताउनु भएको थियो।
हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भयो देश, हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
यसो किन भइरहेको छ? किन नयाँ गठबन्धन बनेको 100 दिनमै खटपटको स्थिति बन्यो? त्यसतर्फ विचार गरौँ। घटनाक्रमहरूले बताउँछन्, सतहमा बजेटसँग जोडिएको असन्तुष्टि भए पनि एमाले र रासोपाका रणनीति अर्कै छन्। दुवैको एउटै उद्देश्य हो, प्रधानमन्त्रीलाई दबावमा पारेर संवैधानिक निकायदेखि अन्य लाभका पदसम्म आफ्ना मान्छे भर्ती गर्ने रणनीति। गत जेठ 25 गते भारत र अमेरिका सहित 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय गरेसँगै अध्यक्ष ओलीले जतिसक्दो धेरै आफ्ना राजदूत नियुक्ति गर्ने बहाना खोजिरहनु भएको छ। ओली प्रधानमन्त्रीसँग सन्तुष्ट नहुनुमा यो पहिलो कारण हो। त्यसैगरी 6 महिनादेखि रिक्त रहेको धितोपत्र बोर्डको अध्यक्षमा 5 जनाको नाम सिफारिस भएका थिए, जसलाई आइतबार आफ्नो कार्ययोजना प्रस्तुत गर्न र अन्तर्वार्ताका लागि बोलाइएको थियो। संयोग मान्ने कि नियोजित, एमाले निकटका 2 जनाले कार्ययोजना प्रस्तुत गरे पनि 3 जना माओवादी निकट भनिएकाहरू भने अन्तर्वार्तामा अनुपस्थित भए। यसो हुनुमा पनि राजनीतिक दाउपेचलाई मुख्य कारण मानिएको छ। अध्यक्ष ओली आफू निकटकालाई बोर्ड अध्यक्ष बनाउन चाहनुहुन्छ, यता प्रधानमन्त्री दाहाल आफू निकटका व्यक्ति नियुक्त गर्ने अडानमा हुनुहुन्छ। सरकारी लगानीको नेपाल स्टक एक्सचेन्जको एकाधिकार तोड्ने गरी निजी क्षेत्रलाई पनि स्टक एक्सचेन्ज खोल्न दिने अहिले तयारी भइरहेको छ। धितोपत्र बोर्डमा आफ्ना मान्छे नियुक्ति गरे आफू अनुकूलका मानिसलाई स्टक एक्सचेन्जको लाइसेन्स दिन सकिने दाउमा दुवै नेता रहेको बुझ्न गाह्रो छैन। असन्तुष्टिको अर्को कारण यो हो। प्रधानमन्त्री दाहाल संसदीय अङ्कगणितमा आफूलाई बलियो बनाउन मन्त्री परिषद हेरफेर गर्ने तयारीमा हुनुहुन्छ। उहाँ माओवादी र एमालेका एक एकजना मन्त्री फिर्ता बोलाएर नागरिक उन्मुक्ति पार्टी र जनमतलाई भित्र्याउन चाहनुहुन्छ, तर ओली आफ्ना मन्त्री फिर्ता बोलाउने पक्षमा हुनुहुन्न। यहाँ पनि दाहाल र ओली बीच कुरा मिलेको छैन। यो तेस्रो कारण हो।
त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी सरकारमा सहभागी भएकोमा अध्यक्ष ओली सुरुदेखि नै असन्तुष्ट हुनुहुन्छ। अहिले पनि ओली माधव नेपाललाई अलग्याउने रणनीतिमा हुनुहुन्छ, तर दाहाल भने माधव नेपालको साथ चाहिरहनु भएको छ। तर एमालेका नेताहरू भने असन्तुष्टिमा बजेट मात्र प्रमुख कारण रहेको दावी गर्छन्।
मन्त्रालयलाई सिलिङ दिएको छ। अर्थ मन्त्रालयले पछाडि कैँची लगायो भन्ने गुनासोहरू आउनु पनि त्यो राम्रो होइन। मन्त्रालयको बिचको पनि उपयुक्त संयोजन समन्वय हुनुपर्छ। काहीँ न काहीँ ग्याप भएको यथार्थ हो।
उता प्रहरी नेतृत्वका कारण असन्तुष्ट बनेका गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रमुख परिवर्तन गर्न चाहनु भएको छ, तर प्रधानमन्त्री त्यसमा सहमत हुनुहुन्न। सोमबार मात्रै पनि प्रधानमन्त्री दाहालले प्रहरी प्रमुख परिवर्तनको कुरा हल्ला मात्रै भएको भनी सिधै अस्वीकार गर्नुभयो।
तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर बोलेको हुँदैन, केही त्यो र्युमर मात्रै।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।
यसबाट पनि रासोपा रुष्ट बनेको छ। एमाले जस्तै रासोपा पनि संवैधानिक नियुक्ति र कूटनीतिक नियोगहरूमा आफू निकटका मानिस नियुक्ति गर्न लबिङ गरिरहेको छ।
हामीले मिलेर सरकार बनाइरहँदाखेरि राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा आउनु पर्यो, विकासका कामहरू पनि समन्वयिक हुनु पर्यो। कुन मन्त्रालय कसले कुन पार्टीले हेरेको छ भन्ने आधारमा हुनु भएन। सरकार त फेरि सबैको हो नि त, पार्टी जे एउटा होला, पार्लियामेन्टमा एउटा पोजिसन होला, सरकार त फेरि सबैको हो। त्यो सरकार जोसुकै जाओस्, जुनसुकै व्यक्ति जाओस्, जुनसुकै पार्टी जाओस्, सरकार सबैको हो भन्ने चाहिँ नि त्यो चाहिँ नि स्थापित हुनु पर्यो।
गठबन्धनमा खटपट नआएको दलहरूले बताए पनि यी कुराहरूबाट बुझिन्छ सत्ता गठबन्धन दलहरूबीच असन्तुष्टि गहिरिँदै गइरहेको छ, तर त्यसको मूल कारण लाभका पदमा बार्गेनिङ नै भएको स्पष्ट छ।
संघीय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले लोकतान्त्रिक मूल्य मान्यतामा आफूलाई सबैभन्दा अब्बल दाबी गर्छ। तर अहिले पार्टीको कार्यशैली सुस्त मात्रै होइन, विधि सम्मत समेत देखिन्न। महाधिवेशन सम्पन्न भएर आधा कार्यकाल बितिसक्दा पनि कोषाध्यक्ष नियुक्तिदेखि विभागको पूर्णता र भातृ संस्थाको निर्वाचन लगायतका काम अलपत्र छन्। सभापति शेरबहादुर देउबा उदासीन बन्दा 6 महिनाभित्र गरिसक्नुपर्ने काम 2.5 वर्षदेखि अनिश्चित छ भने त्यसको असरले पार्टी गतिहीन र नेता कार्यकर्तामा निराशा बढ्दो छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिर 24मा भएको थियो। महाधिवेशनबाट सभापति शेरबहादुर देउबा दोहोरिए पनि पदाधिकारी र केन्द्रीय समितिमा थुप्रै नयाँ अनुहार आए। तर युवा र नयाँ अनुहारको प्रवेशपछि पनि पार्टी गतिशील बनेन। नेतृत्वको आधा कार्यकाल सकिँदा समेत पार्टीको आर्थिक जिम्मेवारी लिने कोषाध्यक्षको मनोनयन अझै हुन सकेको छैन। सभापति देउबा र महामन्त्री गगन थापाको हस्ताक्षरबाट पार्टीको खर्च निकासा हुँदै आएको छ। हिसाब किताबको काम लेखा समितिबाट चलाइएको छ।
कोषाध्यक्ष पनि नभएको अवस्थामा को जिम्मेवार मान्छे हो कोषको भन्ने कुरा चाहिँ कोषाध्यक्षले गरेको कुराको मोनिटरिङ गर्ने काम हाम्रो हो र त्यो मोनिटरिङ कोसँग कसको कसलाई गर्ने हो भन्ने कुरा त्यो नै डिफाइन छैन, अप्ठ्यारो छ काम गर्न।
विधानको व्यवस्था र आर्थिक सुशासनमा प्रश्न उठ्न नदिन पनि काङ्ग्रेसले 6 महिनाभित्रै कोषाध्यक्ष मनोनयन गर्नुपर्ने हो। तर गुटगत स्वार्थ नमिल्दा 2.5 वर्षदेखि कसलाई मनोनयन गर्ने भन्ने रस्साकसी चलिरहेको छ। विभागलाई पूर्णता, भातृ संस्थालाई सक्रिय र प्रशिक्षण प्रतिष्ठानलाई चलायमान बनाउन पनि नेतृत्व चुकेको छ। 168 सदस्यीय केन्द्रीय समितिमा 2 जना र 45 सदस्यीय कार्य सम्पादन समितिमा 8 जना सदस्य मनोनित गर्न बाँकी छ। नेतृत्व गुटगत स्वार्थभन्दा माथि उठ्न नसक्दा भातृ संस्थाहरू केही तदर्थकै भरमा र अधिकांश नेतृत्वविहीन छन्। पार्टीका कार्यक्रम र नीतिलाई जनस्तरसम्म पुर्याउने प्रशिक्षण प्रतिष्ठान समेत सक्रिय छैन। पार्टीका 70 मध्ये अहिलेसम्म 18 विभाग मात्रै गठन भएका छन्। गठन भएका पनि अधुरा छन्।
पार्टीको विधानले पार्टी सभापतिले जति पनि पार्टीका पदाधिकारी, केन्द्रीय समिति, विभागहरू र अन्य समितिहरूको पूर्णता दिनुपर्ने भनेर 6 महिनाको अवधि तोकिएको छ विधान त। तर 6 महिनाभित्र यी सबै पदहरू पदपूर्ति गर्नुपर्छ भनेर हामीले केन्द्रीय समितिमा पटक पटक कुरा उठायौँ। तर अब सभापतिले के कति कारणले अब यो चाहिँ पुरा गर्न सक्नु भएको छैन। हामी पनि यस विषयमा पटक पटक आवाज उठाउँदा उठाउँदै पनि हुन नसक्दा हामी पनि लज्जित छौँ।
त्यसो त नीति र विधिमा बहुआयामिक दृष्टिबाट छलफल भएको महासमिति बैठकबाट पारित प्रतिवेदनहरू पनि 4 महिनादेखि अल्पत्र छन्। संसदीय क्षेत्र हेर्ने उपनेता चयन र संसदीय कार्य समितिको निर्वाचन पनि हुन बाँकी नै छ। यस्तो देखिन्छ लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस अहिले पनि तदर्थ बाटमै चलेको छ।
सिन्धुपाल्चोकमा वर्षेनी बाढी पहिरो जस्ता प्राकृतिक विपद दोहोरिने गर्छन्। जिल्ला विपद व्यवस्थापन समितिले यस वर्ष पनि 183 बस्तीका 25,088 मानिस प्राकृतिक विपदबाट प्रभावित हुने अनुमान गरेको छ। तर मनसुन सुरु भइसक्दा पनि सम्भावित क्षति रोक्न कृत्रिम अभ्यास र पूर्व सूचना दिने बाहेक अन्य पूर्व तयारी निकै फितलो छ।
विपद सङ्कटग्रस्त जिल्ला सिन्धुपाल्चोकमा मनसुन सुरु भएसँगै बल्ल जिल्ला विपद व्यवस्थापन समिति विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणमा जुटेको छ। यस वर्ष राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिन्धुपाल्चोकका 31 जोखिमयुक्त बस्ती सार्न सिफारिस गरेको छ। तर बस्ती सार्न र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित वासस्थानमा सार्ने तयारी त परको कुरा, उनीहरूसँग छलफल समेत गरिएको छैन। यसले अघिल्ला वर्ष मनसुनबाट जोगिएकाहरू यस वर्ष पुनः त्रासमा परेका छन्।
धेरैवटा मागहरू राखेका छौँ, कुनै पनि मागलाई सरकारले सम्बोधन गरेको छैन। जनताहरू पीडामाथि पीडा छन्। जब पानी पर्छ, सानो एउटा पानी पर्न थालेपछि तपाईँको अब रात कसरी कटाउने भनेर जनताहरूको रुवाबासी चल्छ। यो अवस्थामा हामी अब कसरी बाँच्ने, अब कसलाई गुहार्ने?
मौसम पूर्वानुमान महाशाखाले यस वर्ष त झन धेरै वर्षा हुने अनुमान गरेको छ। बढी पानी पर्ने भएपछि प्राकृतिक प्रकोपको जोखिम पनि बढी नै हुन्छ।
यसपालि पनि मौसमजन्य घटनाहरू, बाढी तथा भारी वर्षाका घटनाहरू चाहिँ यसपालि पनि बढी हुन सक्छ। त्यसको लागि चाहिँ जल तथा मौसम विज्ञान विभागले प्रदान गर्ने सूचनाहरू, 3 दिने मौसम पूर्वानुमान अथवा विशेष बुलेटिनहरू जारी गर्छ, ती सूचनाहरू चाहिँ लिनुपर्छ।
जोखिम आकलन गरेर विपदको बेला बस्नका लागि सुरक्षित स्थान, उद्धारका लागि हेलिप्याड, बिजुली र सञ्चार अवरुद्ध भएको खण्डमा वैकल्पिक विधिबारे भने काम शून्य छ। समयमै प्रभावित क्षेत्रका लागि काम गर्न नसके सासाना विपदले पनि ठूलो क्षति हुन सक्ने विज्ञको भनाइ छ।
माथिल्लो क्षेत्रमा धेरै पहिरोको जोखिम देखिन सक्छ भने त्यही पहिरो चाहिँ खसेर त्यसलाई चाहिँ खोलानालामा मिसिएर चाहिँ त्यो तल आयो भने बाढीको रूप लिन सक्छ। भनेपछि पहिरो बाढीमा मिसिएर चाहिँ एक्लै एउटा जोखिमले, एउटा प्रकोपले अर्को प्रकोपलाई हान्दै गरेर त्यसको जोखिमको जुन स्केल हुन्छ त्यो ठुलो हुन्छ।
बाढी पहिरो कतिबेला आउला र उद्धार गरौँला भन्ने खालका मात्रै योजना बन्छन्, तर बाढी पहिरोबाट हुने क्षतिको विषयमा भने आवश्यक छलफल नहुँदा क्षति नहुने गरी सरकारले योजना अहिलेसम्म बनाउन सकेको छैन। सिन्धुपाल्चोकका 215 बस्तीको भौगर्भिक अध्ययन पश्चात मनसुनजन्य विपदका कारण यस वर्ष 6150 घर परिवार जोखिममा पर्न सक्ने विश्लेषण जिल्ला विपद व्यवस्थापन समितिले गरेको छ।
हामी गाउँपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म प्रत्येक वर्ष त्यसलाई संरक्षण गरेर ल्याउने कामहरू गरिरहेछ र त्योभन्दा ठुलो तपाईँको त्यो खोला पुरा त्यसलाई नै थायी रूपले नै त्यसलाई समाधान गर्ने सक्ने कुरामा स्थानीय सरकारको सम्भावना हुँदैन। यो कुरा हामीले बारम्बार सङ्घीय सरकार र प्रदेश सरकारलाई भनिरहेको छ।
उद्धार सामग्रीहरू, राहत सामग्रीहरूको लागि हामी अहिले चाहिँ एउटा अहिले सबै पालिकासँग भएको चाहिँ एभाइलेबल रिसोर्सेसहरू के छ र थप ग्याप पहिचान गरेर त्यो चाहिँ ग्याप परिपूर्ति गर्नका लागि अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरण, गृह मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ बागमती प्रदेश हामी समन्वय गर्छौँ।
2071को जुरे पहिरोदेखि सिन्धुपाल्चोकमा सुरु भएको प्राकृतिक विपत्ति निरन्तर छ। लगातारको प्राकृतिक विपत्तिले 3796 जनाको मृत्यु भइसकेको छ भने 1988 परिवार प्रभावित बनेका छन्। विपदको चपेटामा परिरहने सिन्धुपाल्चोकमा दीर्घकालीन विपद न्यूनीकरण र समयमै गर्नुपर्ने विपद पूर्व तयारीबारे सरकारले विगतको घटनाबाट केही पाठ सिकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका बासिन्दा सधैँ वन्यजन्तुको डरमा बाँचिरहँदा नागरिकको सुरक्षाका लागि सरकारले कुनै योजना नबनाएको लगायतका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
आन्दोलनरत नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघ र सरकारबीच 4 बुँदे सहमति भएको छ। सिंहदरबारमा सोमबार भएको वार्तामा दुवै पक्षबीच सहमति भएको हो। यो सहमतिसँगै पेट्रोलियम ट्याङ्कर चालक संघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। वाणिज्य तथा आपूर्ति सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा भएको छलफलमा संघले उठाएका माग सम्बोधन गर्न समिति गठन गर्ने लगायतका सहमति भएको छ। समितिलाई 15 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। निगमका नायब कार्यकारी निर्देशकको संयोजनमा बन्ने समितिले बुझाएको प्रतिवेदनका आधारमा निगमले समस्या समाधान गर्ने सहमति भएको हो।
यसमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्ने को संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने। नेपाल आयल निगमले व्यवसायीहरूलाई दिइआए बमोजिमको पारिश्रमिक र सुविधा ट्याङ्कर चालक, सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने।
15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कजाति 15 दिनभित्र माग पुरा भएन नि हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गरेका छौँ। हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट पनि कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ।
ट्याङ्करका चालक तथा सहचालकले श्रम ऐनअनुसार तलब, जोखिम भत्ताको व्यवस्थापन लगायतका 7 बुँदे माग राखेर आइतबारदेखि थानकोट डिपोबाट इन्धन उठाउन रोकेका थिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
आपूर्ति नै रोकिने गरी हडताल गर्ने र हडताल नगरी माग नसुन्ने राज्यको प्रवृत्तिलाई के भन्ने? ए नागरिकप्रतिको गैर जिम्मेवारी, बी कानुनको उपहास र सी दीर्घकालीन समाधान खोज। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जिल्ला अदालत ललितपुरले मिटर ब्याजी सूर्यमान मालीलाई मानव बेचबिखन तथा ओसार पसार कसुरमा 10 वर्ष कैद र 50,000 जरिवाना हुने गरी सजाय तोकेको छ। ललितपुरकी एक महिलालाई 5 लाख ऋण दिएको आडमा जबरजस्ती गर्ने र घर जग्गा कब्जा गर्ने मालीलाई दोषी ठहर गर्दै न्यायाधीश रिता कुमारी बखरेलको एकल इजलासले सजाय तोकेको हो। पीडित महिलालाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउन समेत अदालतले आदेश गरेको छ। यस्तै महिलालाई यौन शोषण गर्न सघाउने उमेश शाहीको हकमा 1 महिना कैद, 2000 जरिवाना र पीडितलाई 50,000 रुपियाँ क्षतिपूर्ति भराउन आदेश गरेको छ। पीडित महिलाले मदिराको कुलतमा फँसेका श्रीमानको उपचार गर्न आफन्त पर्ने मालीबाट 2075 सालमा 5 लाख रुपियाँ ऋण लिइन् र यसको मासिक ब्याज 50,000 थियो। त्यसपछि ऋणको ब्याज घटाइदिने भन्दै ती महिलामाथि पटक पटक करनी गरेका मालीले 55 लाख रुपियाँको तमसुक गराएर घर जग्गा नै कब्जा गरेका थिए। उनी विरुद्ध ललितपुर जिल्ला अदालतमा 2080 भदौ 5 गते मुद्दा दर्ता गरिएको थियो। न्यायाधीश बखरेलको एकल इजलासले गत जेठ 13 गते माली विरुद्ध मानव बेचबिखन तथा ओसार पसार कसुरमा दोषी ठहर गरेको थियो। माली कारागारमा छन्। गत साउनमा भित्रिएको 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एक चिनिया नागरिकलाई 6 किलो सुनसहित पक्राउ गरेको छ। सीआईबीले चिनिया नागरिकलाई 6 किलो सुन र 48 लाख नगदसहित कपनबाट पक्राउ गरेको हो। कपनमा फ्ल्याट लिएर बसेका सेरप ग्याल्मो भन्ने सोनाम गुरुङ दोस्रो चरणको अनुसन्धानका क्रममा पक्राउ गरिएको सीआईबीका एक अधिकृतले जनाएका छन्। उनी यसअघि भएको अनुसन्धानमै फरार सूचीमा थिए। उनको राहदानी भने भेटिएको छैन। यस्तै चिनिया समूहसँगै जोडिएका दुई नेपाली भारतमा पनि पक्राउ परेका छन्। नेपाल ल्याउने चरणमा रहेका सीआईबीले उनीहरूको नाम खुलाएको छैन। ती व्यक्ति सीआईबीले यसअघि पक्राउ गरेका दावा छिरिङ सहितको समूहसँग सम्बन्धित देखिएका छन्। सीआईबीले यसअघि गरेको अनुसन्धानमा 6 चिनियासहित 9 विदेशी पक्राउ गरेको थियो। सोमबार पक्राउ परेका चिनियाले भने नेपालमा बसेर आफ्नो धन्दा चलाइरहेको अनुसन्धानबाट खुलेको छ। उनी 3 वर्षदेखि नेपालमा रहँदै आएका थिए।
बर्दिया राष्ट्रिय निकुञ्ज र सीमावर्ती भारतीय कतर्निया घाट वन्यजन्तु आरक्ष बीचको खाता जैविक मार्गमा वन्यजन्तु उहरदोहर गरिरहन्छन्। यहाँ हिँड्ने हात्ती, बाघ, गैँडा आसपासका बस्तीमा पनि प्रवेश गर्छन् र मानिसमाथि आक्रमण गर्छन्। जङ्गली जनावर स्थानीय बस्तीमा पटक पटक प्रवेश गरी आक्रमण गर्दा 2057 साल यता मात्रै 50 जनाको मृत्यु भइसकेको छ।
कक्षा 7 मा अध्ययनरत मधुबन नगरपालिका 1 का युवराज थारूलाई विद्यालयबाट फर्कँदै गर्दा 2072 साल भदौ 30 गते हात्तीले आक्रमण गर्यो। युवराजको घटनास्थलमै मृत्यु भयो। सोही दिन साँझ 68 वर्षीय पुरै थारूको ज्यान पनि हात्तीले लियो। 10 वर्ष यता खाता जैविक मार्ग तथा आसपासका क्षेत्रमा हात्तीको आक्रमणबाटै 12 जनाको ज्यान गइसकेको छ। 3 किलोमिटर टाढा रहेको स्कुलमा छोराछोरीलाई पढ्न पठाउन स्थानीयलाई डर छ।
घटना नहीं हुई कह गाड़ी फे रही कह सोचथूँ। मोर बच्चा फे 12टा मोर बच्चा फे आपस नहीं घटना हुई चाहिए कह मैं सोचथूँ। कबू काल सोच कने रठूँ। अब लड़का फे पढ़ जीथे और लड़का फे पढ़ जीथे त असिन असिन कबू ना देख ऊंचा घटना हुई परी कह कठूँ मैं।
जैविक मार्ग आसपासका गाउँमा हात्तीले वर्षेनी दर्जनौं घर भत्काउँदै आएको छ। हात्ती गाउँमै पस्छ। स्थानीय रातभर जाग्राम बस्न बाध्य हुन्छन्। खेतमा लगाएको बालीनालीमा पनि उत्तिकै क्षति पुर्याउँछ। हात्तीलाई गाउँ पस्नबाट रोक्न कुनै उपाय अपनाइएको छैन।
तारबार, सोलर फेन्सी तारहरू त हामी के अरे लगाएकै हो छेकबारको लागि। तर चाहिँ हात्तीले के हुन्छ भनेपछि हात्ती त्यो चाहिँ सबै कुराहरू थाहा पाइसकेको हुनाले यो तारबारलाई मान्दैन, यो चाहिँ दीर्घकालीन भएन।
हात्तीलाई सानो ठाउँमा रोक्न सकिँदैन, ठूलो क्षेत्र चाहिन्छ। जंगलभित्रै पानी र घाँसे मैदान भए प्राय जंगली जनावर बस्तीमा प्रवेश गर्दैनन्। बर्दिया राष्ट्रिय निकुञ्जमा 120वटा हात्ती भएको अनुमान छ।
हात्ती भनेको ल्यान्डस्केप एनिमल हो। त्यो भने टोटल ठुलो भूपरिधि उसलाई विचरण गर्न चाहिने भएको हुनाले चाहिँ त्यसलाई हामीले कुनै सानो एरियामा लिमिट गरेर राख्न सक्दैनौँ, जसले गर्दा यो चाहिँ ठुलो एरियामा जान्छ र कन्फ्लिक्ट हुन्छ।
हात्ती, बाघ लगायत वन्यजन्तुका कारण वर्षेनी जनधनको ठूलो क्षति हुँदै आएको छ। 2057 साल यता मात्रै बर्दियामा 50 जनाको मृत्यु भएको छ। बस्तीमा जंगली जनावरको प्रवेश र मानिसमाथिको आक्रमण रोक्न दीर्घकालीन उपाय खोज्न जरुरी छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
एक समय यस्तो थियो, सोरठी मारुनी जस्ता परम्परागत लोक संस्कृति समाजको धरोहर थिए। यस्ता संस्कृतिले समाजका हरेक पाटाका बारेमा बोल्थे, संस्कृति इतिहाससँग जोडिएका हुन्थे। पछिल्लो समयमा आधुनिकताको प्रवेशसँगै यस्ता संस्कृति हराउँदै गएपछि संरक्षणका लागि स्थानीय तहले चासो लिएका छन्।
यो सोरठी नाच सल्यानीको धरोहर र पहिचान हो। जिल्लामा निकै लोकप्रिय मानिने यो नाचमा केटा मान्छे केटीको पहिरनमा नाच्ने गर्छन्। यसमा रहने मारुनी, पुरुसुङ्गे, मादले तथा नचारोहरूको बेजोड प्रस्तुतिले जो कोहीको पनि मन लोभिन्छ। यस्ता लोक संस्कृतिको जगेर्नामा युवा पुस्ताले चासो नदिए पनि बुढापाकाको भने जाँगर अझै हराएको छैन।
मुर्झाएको संस्कृतिलाई बिउजाउनुपर्छ, सिञ्चन गर्नुपर्छ र हामीले हाम्रो पहिचान दिनपर्छ। हाम्रो मौलिकता के हो त? हाम्रो पहिचान के हो त? हाम्रो भाषा के हो? हाम्रो गीत के हो? हैन? त्यो कुरा हामीले आगामी पुस्ताहरूलाई, नयाँ युवा पुस्ताहरूलाई हस्तान्तरण गर्न सक्यौँ भने हाम्रो पहिचान बचेर जान्छ।
सल्यानमा मौलिक लोक संस्कृतिका रूपमा प्रसिद्ध सोरठी, लहरे, सिङ्गारू, पैसेरी र सेरिङ्गे अचेल कमै देख्न पाइन्छ। यस्तै साइलेजी, मयूरनाच गीत, सल्यानी टप्पा लगायतका बाजागाजा र नाचगान पनि सल्यानका मौलिक संस्कृति हुन्। यस्ता नाचगान गाउँ बस्तीबाट लोप हुँदै गएपछि तिनलाई बचाइराख्न युवा पुस्ता र महिलाहरू सक्रिय देखिएका छन्।
गर्न पर्छ भन्ने जुझारुपन देखाइदिन पर्यो। अनि प्रत्येक ठाउँहरूमा तपाईँको सिक्न पर्छ भन्ने मनोभावना र तपाईँ मनोआकांक्षाहरू बढाइदिन पर्छ।
महिला दिदीबहिनीहरू सबै हामी एकजुट एकमुख भयौँ, हामीले समूह गठन गऱ्यौँ, समूह बनायौँ, त्यसरी गएर हामीले सिकेको।
आफ्नो पैसाले किन्ने आउँछ, आफूले अनि दुःख गरेर आउँछ महिला।
दिदीबहिनीहरू सब मिलिन गरिरहेको छ यहाँ।
परम्परागत लोक संस्कृतिको संरक्षणका लागि स्थानीय तहले पनि चासो देखाएका छन्। शारदा नगरपालिका सल्यानले वृहत सल्यानी लोककला र संस्कृति सम्मेलन नै गरेर यस्ता लोककलालाई प्राथमिकता दिएको छ। यसबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य पनि नगरपालिकाको छ।
पछिल्लो पुस्ताहरूले चाहिँ बिर्सिसकेका टप्पा नृत्यदेखि लिएर सोरठी, पैसेरूहरू, मयूर नाचहरूको प्रवर्धन पनि भएको छ भने साहित्यकारहरूले आफ्नो साहित्य कला सृजनाहरू पनि देखाइराख्नु भएको छ। यसको संरक्षणको लागि शारदा नगरपालिका लागिरहेको छ।
दार्मा गाउँपालिका सल्यानले पनि मौलिक कला संस्कृति बचाइराख्ने नीति लिएको छ, जसका लागि वडा स्तरमा दार्मा मौलिक कला समूह गठन गरिएको छ। पालिकाभित्र रहेका पुराना लोक संस्कृतिलाई संरक्षण गर्न दरमारी गाउटा प्रकाशन गर्नुका साथै युवा पुस्तालाई आकर्षित गर्न बजेट नै छुट्याएको छ।
स्थानीय कलाकारहरूलाई चाहिँ जगेर्ना गर्ने, उनीहरूको चाहिँ कार्यक्रममा सहभागी, विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने गरेका छौँ।
परम्परागत लोक संस्कृति र रीतिरिवाजका विधि नयाँ पुस्तालाई हस्तान्तरण गर्न बुढापाकाहरू आतुर छन् भने स्थानीय तहको संरक्षण अभियानले पनि गाउँ बस्तीमा सकारात्मक प्रभाव देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।
अब जनताको आवाज। नेपालले 10 वर्षपछि पाएको आईसीसी टी-20 विश्वकपको अवसर जितविहीन हुँदै सकिएको छ। आज हामीले हिजो साथै प्रदेशमा सोधेका छौँ, नेपाली क्रिकेट टिमको थप सुधारका लागि कसले के गर्नु पर्ला?
अलि राम्रो ब्याटिङ कोचको व्यवस्था गरेर
दक्ष खेलाडी उत्पादित गरे अनुसार उहाँहरूले पाउनुपर्ने पारिश्रमिक पनि परिश्रम पनि सरकारले चाहिँ राम्रो उचित व्यवस्था गर्नु पर्यो।
सातैवटा प्रदेशमा चाहिँ क्रिकेट एकाडेमी खोलेर त्यहाँ चाहिँ स्थानीय चाहिँ खेलाडीहरूलाई समेटेर मूल्याङ्कनको आधारमा राम्रोसँग टिचिङ गरेर गयो भने मात्रै सुधार हुने कन्डिसन देख्छु।
राम्रो खेल खेल्दा खेल्दै पनि अलिकति क्षमता चाहिँ अलिकति कम भएको हो कि जस्तो पनि अनुभव भएको छ। त्यो क्षेत्रहरूलाई पनि अलिकति सुधार्नुपर्ने पाटो छ।
बलिङ त एकदमै राम्रो छ, सुधार भएको छ। अब सन्दीपले एकदमै राम्रो कमब्याक गरेका छन्। यो क्रिकेटमा चाहिँ अलिकति मेहनत नपुगेको हो कि?
नेपाल धेरै भइसक्यो खेल्न लागेको, तर ब्याटिङ चाहिँ पछि धेरै कमजोर छ। त्यसलाई के भने अलिकता चाहिँ राम्रो हाम्रो यो कोचिङ क्लासहरू जुन छ त्यसमा चाहिँ के हुन्छ नि एकदम राम्रो ब्याट्सम्यानहरू चाहिँ उत्पादन गर्न सक्नुपर्छ।
नेपाल गभर्मेन्टले र नेपाल क्यानले क्रिकेटलाई बढी बढी मात्रामा गेमहरू खेलाउनु पर्यो, प्र्याक्टिस गेमहरू।
गभर्मेन्टले सरकारले चाहिँ यस्तो यस्तो प्लेयर्सहरूलाई वेल पेड अब इन्सेन्टिभ्सहरू दिएर चाहिँ सुधार्न सकिन्छ।
प्रशिक्षण पनि अन्तर्राष्ट्रिय स्तरको हुन जरुरी छ, अनुभवको कमी देखिन्छ।
उचित पारिश्रमिक व्यवस्था गर्नु पर्यो।
सरकारी निकाय क्यान अब जति पनि छ सबैले एकदम खतरा भूमिका खेल्नु पर्यो।
खेलाडीलाई एउटा ट्रेनिङ चाहियो नि त, प्रपर ट्रेनिङ चाहियो, रिसोर्सेस चाहियो, त्यही अनुसार उनीहरूलाई पे गर्नु पर्यो।
आउट अफ फर्ममा भएको प्लेयरहरूलाई चाहिँ रेस्ट दिनुपर्छ र नयाँलाई चान्स दिनुपर्छ।
घर परिवारदेखि लिएर उनीहरूको आफ्नो विकासको लागि आफ्नो पारिश्रमिकदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हेरिदियो भने राज्यले चाहिँ
स्कुल लेभलबाट अनि क्रिकेट खेलाडीहरूलाई छनौट गरेर त्यो अनुसारको स्टेडियमहरू बनाएर सरकारले यसो हेरिदिएपछि
फाइनेन्सको वातावरण मिलाउनु पर्यो,
उनीहरूको स्किल अलिकति डेभलप हुनु गर्नु पर्यो।
म्यानेजमेन्ट स्तरबाट नै सुरुवात गर्नुपर्छ के। मेन भनेको खेलाडीलाई प्रोत्साहन गर्ने मान्छेहरू त्यो ठाउँमा पुग्नु पर्यो।
राम्रा राम्रा प्लेयरहरू पनि छन्, जुनै एउटा राजनीतिमा कोही एउटा आफ्नो मान्छे पहुँचमा हुँदैमा त्यो खेलाडीलाई त्यहाँनिर खेलाएर चाहिँ त्यो हुँदैन कि।
फ्युचर वर्ल्ड कपको लागि अब चाहिँ हामी प्रिपेरेसन राम्रो गर्नु पऱ्यो र ग्रासरुट क्रिकेटलाई राम्रो गर्नु पऱ्यो, किनकि अहिले हामी हेर्छौँ भने हामीसँग धेरै रिप्लेस गर्न सक्ने खेलाडी छैन कि, ग्रासरुटबाटै हामी राम्रो गर्नु पऱ्यो।
कि हामी लङ्गर फर्मेट अफ क्रिकेट खेल्यो भने पनि होइन धेरै नै हेल्प हुन्छ। सो मेबी मलाई चाहिँ टेस्ट नेसनसम्म खेल्न भन्दा पनि इन्टरनली डोमेस्टिकल्ली हामीले लङ्गर फर्मेट अफ क्रिकेटहरूको गर्ने।
समाचार अझै
अर्थ र विकास।
कृषि र रोजगारीलाई प्राथमिकता दिने बताएका प्रदेशहरूले बजेटमा भने पूर्वाधार विकासमा जोड दिएका छन्। अधिकांश प्रदेशले हचुवा र राजनैतिक दबावमा कार्यक्रम ल्याएकाले कार्यान्वयनको सम्भावना न्यून रहेको देखिएको छ। सङ्घीयतालाई कार्यान्वयनमा लाने गरी प्रदेशहरूले बजेट ल्याउन नसकेको र प्रदेशका बजेटमा पनि केन्द्रकै झल्को आउने विज्ञको बुझाइ छ।
अन्तसरकारी वित्त व्यवस्थापन ऐन 2074 ले गरेको व्यवस्था अनुसार सातै प्रदेशले असार 1 गते बजेट सार्वजनिक गरेका छन्। प्रदेश सरकारले सार्वजनिक गरेको यो सातौं बजेट हो, तर बजेट अझैसम्म सन्तुलित परिपक्व र पहिचानसहितको बन्न सकेको छैन। प्रदेश सरकारले ल्याए पनि बजेट केन्द्रकै नक्कल जस्तै देखिएका छन्। प्रदेशहरूले आफ्नो नीति तथा कार्यक्रममा कृषि, पर्यटन र रोजगारीलाई केन्द्रमा राख्ने भने पनि बजेटको ठूलो हिस्सा भौतिक पूर्वाधारमा विनियोजन गरिएको छ। केन्द्रको अस्थिर राजनीतिको असर परेका कारण विकास खर्च न्यून देखिए पनि प्रदेशले भौतिक पूर्वाधारमै बजेट केन्द्रित गरेका छन्।
त्यत्रो बजेटको आकार आउँदाखेरि नि त्यो डेभलपमेन्टको रुल्स छ नि, अलि ब्यालेन्स ग्रोथ अनब्यालेन्स ग्रोथ भन्ने हुन्छ, त्यस्तो किसिमको त्यो कुनै विचार नगरिकन अति नै कार्यकर्ता अब उसले त हो नि सब हजुरको गठबन्धनको सरकार छ, सबैलाई खुसी पार्ने गरी नि बजेट त वितरणमुखी नै धेरै देखिएको छ है।
समग्रमा 40% पनि पुँजीगत खर्चको हामीले व्यवस्थापन गर्न नसकेको अवस्थामा पूर्वाधार विकास कसरी होला र भन्ने मैले चाहिँ शङ्काको घेरामा राखेको छु र प्रदेश सरकारहरूको क्षमतामाथि पनि प्रश्न उठ्ने सम्भावनाहरू बढ्दै गइरहेको छ। त्यही भएर पनि अहिले राजनीतिक अस्थिरता हुने अनि प्रदेश सरकारहरूमाथिका अविश्वासका वातावरणहरू सिर्जना हुने कारणहरू पनि यी नै हुन्।
प्रदेशको क्षमता नहुँदा आफ्नो क्षेत्राधिकारभित्रका आयोजना समेत अघि बढाउन सकेका छैनन्। राजस्वदेखि भौतिक पूर्वाधारका कार्यमा प्रदेश अहिले पनि केन्द्र र स्थानीय तहको भरमा छ। त्यति मात्र होइन, प्रशासनिक काम कारबाहीको जिम्मा केन्द्रमातहत रहे पनि पछिल्लो समय प्रदेश सरकारले चालु खर्च बढाउँदै गएका छन् भने पुँजीगत बजेटको प्रतिशत घटाउँदै लगेका छन्, तर केन्द्रको भार घटेको छैन।
हाम्रो प्रदेश सरकारहरूको प्रमुख आम्दानी अथवा प्रमुख राजस्वको स्रोत पोहोर परार अथवा गत वर्षहरूमा दिएको बजेट, आफूले उठाएको होइन, केन्द्रबाट दिएको बजेट खर्च गर्न नसकेर व्यक्तिको खाता जसो गरी खातामा जम्मा भएको पैसा हाम्रो प्रदेश सरकारहरूको प्रमुख आम्दानीको स्रोत हो। यहाँभन्दा लाजमर्दो कुरा के हुन सक्छ?
प्रदेशले आर्थिक तथा सामाजिक रूपान्तरण गर्न सक्ने सीमित आयोजना बनाउनु पर्ने भए पनि सानादेखि ठूला आयोजनामा बजेट विनियोजन गरेका छन्, जसले प्रदेशको प्राथमिकता के हो भन्ने समेत निश्चित हुन सकेको छैन।
सङ्घीय बजेट कस्तो आउनुपर्छ? गेम चेन्जर स्ट्राटेजी, ठुलो ठुलो हाइवे बनाउने, ठुलो ठुलो इरिगेसनका, ठुलो ठुलो हाइड्रो पावर अथवा रेलवेका कुराहरू अथवा होइन भन्नुहोस् न, हो। अनि प्रदेशको बजेट कस्तो आउनुपर्छ भने अन्तरपालिका स्तरीय बजेट आउनुपर्छ, पत्ता एउटा पालिका अर्को पालिका जोड्ने होइन, अथवा प्रदेश गौरवका योजना ल्याउने कुराहरू हो नि त, हो। तर यही मैले भनेको मूलै खराब भएको छ क्या अहिलेसम्म। त्यस कारण हामीले मुहान सफा गर्न जरुरी छ।
गठन भएको 7 वर्षसम्म पनि राजस्व बढाउन नसकेका प्रदेशले लक्ष्य भने ठूलो लिने गरेका छन्। यसको उदाहरणका रूपमा गण्डकी प्रदेशको रहेको छ। गण्डकी प्रदेशले आगामी आर्थिक वर्षमा 150% भन्दा बढी राजस्व उठाउने लक्ष्य लिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण इटालीमा एकै दिन दुईवटा पानी जहाज दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। दुर्घटनामा 26 बालबालिकासहित 60 जना बेपत्ता भएको बताइएको छ। जर्मन परोपकारी संस्था RESQ सिपका अनुसार लिबियाबाट आप्रवासी बोकेर इटालीतर्फ जाँदै गरेको पानी जहाज लाम्पेदुसा टापु नजिक डुब्दा 11 जनाको मृत्यु भएको हो। त्यस्तै टर्कीबाट इटाली जाँदै गरेको अर्को पानी जहाज दक्षिण इटाली स्थित कालाब्रिया कोस्टमा डुब्दा 60 जना बेपत्ता भएका छन्। तीमध्ये 26 जना बालबालिका रहेको बताइएको छ। सो जहाज करिब 8 दिनअघि टर्कीबाट हिँडेको थियो र 3 दिनदेखि फेला पर्न सकेको थिएन। संयुक्त राष्ट्रसङ्घीय निकायहरूका अनुसार अफगानिस्तान, सिरिया, इजिप्ट, बङ्गलादेश र पाकिस्तानका आप्रवासी चढेका जहाज दुर्घटनामा परेका हुन्। मृत्यु हुने 11 जना एकै अफगानी परिवारका रहेको अनुमान गरिएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको उद्धार कार्यमा खटिएका अधिकारीहरूले जनाएका छन्। अवैध तरिकाले युरोप प्रवेश गर्ने क्रममा उनीहरू दुर्घटनामा परेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सन् 2014 यता अवैध रूपमा युरोप प्रवेश गर्ने क्रममा करिब 23,000 मानिसको समुद्रमा डुबेर ज्यान गइसकेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
युएफा युरोकप 2024मा फ्रान्सले विजयी सुरुवात गरेको छ। फ्रान्सले अस्ट्रियालाई 1-0ले पराजित गरेको हो। कप्तान केलियन एम्बाप्पे घाइते भएको खेलमा उपाधि दावेदार मध्येको एक फ्रान्सले उपहार गोल मार्फत विजयी सुरुवात गरेको हो। अस्ट्रियाका म्याक्सिमिलियन वेबरले 38औं मिनटमा आत्मघाती गोल गरेका थिए। 90 मिनटमा नाकमा चोट लागेपछि एम्बाप्पेलाई अस्पताल लगिएको थियो। उनको नाकको शल्यक्रिया गर्नुपर्ने बताइएको छ। उनी अस्ट्रियाका डिफेन्डर केभिन डान्सोसँग ठोक्किन पुगेका थिए। यस जितसँगै फ्रान्स समूह को दोस्रो चरणमा स्थान बनाएको छ। उसले एक खेलमा 3 अङ्क जोडेको छ। अस्ट्रिया समूहको पुच्छारमा छ। समूह ईमा रोमानियाले युक्रेनलाई 3-0 ले पराजित गर्दा यसै समूहको अर्को खेलमा उपाधि दावेदार मानिएको बेल्जियम स्लोवाकियासँग 1-0 ले स्तब्ध भयो।
न्युजिल्यान्डले समूहको आफ्नो अन्तिम खेलमा पपुवा न्युगिनीलाई पराजित गर्दै आईसीसी टी-20 विश्वकप 2024 को यात्रा समाप्त गरेको छ। न्युजिल्यान्डले पपुवा न्युगिनीलाई 7 विकेटले पराजित गरेको हो। न्युजिल्यान्डको जितमा फास्ट बलर लोकी फर्गुसनले कीर्तिमानी बलिङ गरे। ब्रायन लारा स्टेडियम ट्रिनिडाडमा न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेको थियो। सुरुवातमा ब्याटिङ गरेको पीएनजीले 19 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 78 रन मात्र बनाउन सक्यो। चार्ल्स अमिनीले सर्वाधिक 17 रन बनाए। नोर्मन भानुवाले 14 र सेसे बाउले 12 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। न्युजिल्यान्डका लागि फर्गुसनले 4 ओभरमा 4 ओभर मेडन राख्दै 3 विकेट लिएका थिए। उनी पुरुष टी-20 विश्वकपमा 4 ओभर नै मेडन राख्ने पहिलो र समग्रमा दोस्रो बलर बने। ट्रेन्ट बोल्ट, टिम साउथी र ईश सोधीले 2-2 सफलता हात पारे। जवाफमा 79 रनको लक्ष्य न्युजिल्यान्डले 12 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। फिन एलेन इनिङ्सको दोस्रो बलमै बाहिरिए। रचिन रविन्द्रले 6 रन बनाए। ओपनर डेभन कन्वेले 35 रनको योगदान दिएका थिए। कप्तान केन विलियमसन 18 र डारल मिचेल 19 रनमा not out रहे। यस जितसँगै न्युजिल्यान्डले 4 खेलमा 4 अङ्क जोड्दै विश्वकप यात्रा समाप्त गरेको छ। समूह सीबाट अफगानिस्तान र वेस्ट इन्डिज सुपर 8 प्रवेश गरिसकेका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।